पहिलो इतिहास 12 अध्याय। योद्धाहरू दाऊदसँग लागेका। कीशका छोरा शाऊलको सामुन्ने दाऊदलाई आउन मनाही हुँदा सिक्लगमा यी निम्न लेखिएका मानिसहरू तिनीसँग मिल्न आए। यिनीहरू युद्धमा वीर वीर लडाकु मानिसहरूमध्ये गनिएका थिए। यिनीहरू धनुर्धारी थिए र दाहिने वा देब्रे हातले घुइँत्रो चलाउन अथवा काँड हान्न सक्थे। यिनीहरू बेन्यामीनको कुलका शाऊलका कुटुम्बहरू थिए। तिनीहरूका प्रधान अहीएजेर र योआस, जो गिबियाती सेमाहका छोराहरू थिए। अज्मावेतका छोराहरू यजिएल र पलेत, बाराकाह अनातोती, येहू गिबोनी, इस्मायाह, जो ती 30 मध्येका एक वीर र तिनीहरूका प्रधान थिए। यर्मिया, यहासेल, योहानान र गदेराती योजाबाद, एलुजै, यरीमोत, बाल्याह, समर्याह, हारूपी शपत्याह, एल्काना, यिश्याह, अज्रेल, कोरहवंशी योएजेर र याशोबाम, गदोरका यरोहामका छोराहरू योएल र जबदिया थिए। गादका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाऊदसँग मिल्न आए। तिनीहरू वीर वीर मानिसहरू र युद्धको निम्ति तयार भएकाहरू थिए, जसले ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंहझैँ भयानक र पहाडहरूमा चाहिँ हरिणझैँ तेजिला थिए। एसेर तिनीहरूका प्रधान थिए, दोस्रा ओबेदिया, तेस्रा एलियाब, चौथा मिस्मन्ना, पाँचौँ यर्मिया, छैटौँ अत्तै, सातौँ एलिएल, आठौँ योहानान, नौौँ एल्जाबाद, दसौँ यर्मिया र 11औँ मकबन्ने थिए। यी गादीहरू सेनाका सेनापतिहरू थिए। तिनीहरूमध्येका सबैभन्दा साना 100को दाँजो गर्न सक्ने र सबैभन्दा ठुला चाहिँ 1000को दाँजो गर्न सक्ने थिए। यिनीहरू ती नै मानिसहरू थिए जसले पहिलो महिनामा जब यर्दन नदी त्यसका सबै किनारसम्म बढेर भरिएको थियो, तब यर्दन तरेर त्यसका पूर्व र पश्चिमका बेसीहरूमा बस्ने सबै मानिसहरूलाई भगाएर धपाए। बेन्यामीन र यहूदाका कुनै कुनै मानिसहरू पनि गढीमा दाऊद कहाँ आए। दाऊद तिनीहरूलाई भेट्न बाहिर निस्किएर भने, यदि तिमीहरू मलाई सहायता गर्न शान्तिमा आएका हौ भने मतर्फ लाग र म तिमीहरूलाई स्वागत गर्नेछु। तर यदि म कुनै हत्याको दोषी नहुँदै पनि तिमीहरू धोकेबाजी गरेर मलाई मेरा शत्रुहरूका हातमा दिन आएका हौ भने हाम्रा पुर्खाहरूका परमेश्वरले यो हेरेर न्याय गरून्। त्यसै बेलामा ती 30 जना मध्येका प्रधान अमासैलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने, हे दाऊद, हामी तपाईँतर्फ छौँ। हे यिशैका छोरा, हामी तपाईँका साथ छौँ। तपाईँलाई सफलता, सफलता र तपाईँका सहायकहरूलाई सफलता, किनभने तपाईँका परमेश्वर नै तपाईँका सहायक हुनुहुन्छ। यसै कारण दाऊदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए। जब दाऊद शाऊलको विरुद्ध पलिस्तीहरूसँग लागेर लड्नलाई गए, तब मनश्शेका कुनै कुनै मानिसहरू दाऊदतर्फ लागे। यद्यपि वास्तवमा तिनी पलिस्तीहरूतर्फ लागेर लडाइँ त गरेनन्, किनभने पलिस्तीहरूका शासकहरूले आपसमा यस्तो सल्लाह गरेर तिनलाई फर्काइदिए, तिनले त आफ्ना मालिक शाऊलको निम्ति हामीलाई त्याग्नेछन् र यसले गर्दा हामीहरूले आफ्ना प्राण गुमाउनु पर्नेछ। दाऊद सिक्लगमा हुँदा तिनीतर्फ लागेर आउने मनश्शेका मानिसहरू यिनै थिए: अदनाह, योजाबाद, यदिएल, मिखाएल, योजाबाद, एलिहू र सिल्लतै। यिनीहरू मनश्शेका हरेक एक एक हजारका सेनानीहरू थिए। यिनीहरूले नै लुटपिट गर्नेहरूका विरुद्धमा वीरतासँग दाऊदका साथ दिए, किनभने तिनीहरू सबै असल योद्धा थिए र तिनीहरू दाऊदको फौजमा सेनापति थिए। दाऊदले एउटा ठूलो सेना तयार नगरुन्जेल मानिसहरू दिनदिनै तिनलाई सहायता गर्न आए। अरूहरू हेब्रोनमा दाऊदसँग मिल्न आएका। परमप्रभुले भन्नुभए बमोजिम शाऊलको राज्याधिकार दाऊदलाई दिन हेब्रोनमा हतियारले सुसज्जित भएर दाऊदसँग मिल्न आएका दलहरूका सङ्ख्या यही हुन्। यहूदाका ढाल बोकेर भाला चलाउने 6800 लडाकु मानिसहरू, सिमियोनका लडाइँ गर्न सक्ने 7100 योद्धाहरू, लेवीका 4600, तीबाहेक हारूनको घरानाका मुखिया यहोयादाको साथमा 3700 मानिसहरू थिए अनि एक वीर योद्धा सादोकको साथमा आफ्नै परिवारका 22 अधिकृतहरू थिए। शाऊलका कुटुम्ब बेन्यामीनका 3000, तिनीहरूमध्येका धेरैजसो त्यस बेलासम्म शाऊलको घरानाका भक्त भई बसेका थिए। एफ्राइमका 20,800 लडाकु मानिसहरू जो आफ्ना गोत्रमा प्रसिद्ध थिए।
मनश्शेका आधा कुलका 18,000। दाऊदलाई राजा बनाउन यिनीहरू नै चुनिएका थिए। इस्साखारका जुन कुलका मानिसहरू इस्राएलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू। जबूलूनका लडाईँको निम्ति तयार भएका सब किसिमका हतियार प्रयोग गर्न सक्ने अनुभवी, साहसी र एकोहोरो 50,000 योद्धाहरू, नप्तालीका 1,000 अधिकृतहरू अनि ढाल र भाला बोक्ने 37,000 मानिसहरू, दानका लडाईँको निम्ति तयार भएका 28,600 मानिसहरू, आशेरका लडाईँको निम्ति तयार भएका अनुभवी 40,000 योद्धाहरू, रूबेन, गाद र यर्दनको पूर्वपट्टिका मनश्शेको आधा कुलका सबै किसिमका हतियारले सुसज्जित भएका 1,20,000 मानिसहरू। यी सबै योद्धाहरू लडाईँको निम्ति सुसज्जित मानिसहरू सारा इस्राएलमाथि दाऊदलाई राजा तुल्याउन दृढ सङ्कल्प गरेर हेब्रोनमा आए। बाँकी इस्राएलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। तिनीहरू त्यहाँ खाँदै र पिउँदै 3 दिनसम्म दाऊदसँग बिताए, किनभने तिनीहरूका कुटुम्बहरूले तिनीहरूका निम्ति खानपानको बन्दोबस्त गरेका थिए। तिनीहरूका चारैतिरका छिमेकीहरूले इस्साखार, जबूलून र नप्तालीसम्म टाढाबाट गधा, ऊँट, खच्चर र गोरुहरूमा खानेकुरा ल्याए। पिठो, नेभाराका डल्ला, किसमिसका झुप्पा, दाखमद्य, तेल, गाई गोरुहरू, भेडाहरू धेरै सङ्ख्यामा थिए, किनभने इस्राएल आनन्दले भरिएको थियो।